सो हेलो नमस्ते everyone, it's me Madan Rana. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ हामी चाहिँ फ्री भएर चाहिँ ऱ्यान्डमली निस्किन लागेको। सो let's चाहिँ के के हुन्छ तपाईँहरूलाई देखाउँछु त। So stay tune. यस्तो महँगोको तेल फेरि सब बाहिर हाल्दा ल अर्का। अहिले चाहिँ लखन चोक है त, केटाहरू चाहिँ यहाँ अगाडि आइसकेको छ, केटाहरू पनि। ल यहाँ चाहिँ पुल बन्ने कार्यक्रम जारी छ, यतिको भइसकेको छ होइन। यो चाहिँ पोखराको स्टेडियम है त, रङ्गशाला। अब हामी चाहिँ यहाँबाट स्ट्रेट जाने हो। अहिले त धेरै राम्रो बनिसकेको छ नि बाटो, सललै भइसकेको छ बाटो। ल केटाहरूलाई गाइडिङ गरेर लिएर जानु पनि भइसकेको छ। केटाहरूले चाहिँ अब केटाहरू पनि फर्स्ट टाइम हो अरे, हामी पनि फर्स्ट टाइम हो जानु लागेको चाहिँ। यो चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट जाने बाटो, हामी चाहिँ अब यहाँबाट चाहिँ सिधै अगाडि नै जाने हो। विजयपुर खोला आइपुग्यो। के हो यस्तो? ल के हो बाटो त जहाँबाट गयो नि पुग्ने त त्यहीँ नै रहेछ त। फेरि पुल त रेडी भएर रहेन त अझै रेडी रे। यहाँ केही नक्सा धरी बनाएर होइन। ए पिलरै मात्र उठाएर रहेछ नि, कहाँ बनाएर नक्सा पनि बनाएन।
यो त ल्याएर हाल्ने हो।
अस्ति यतै हो अस्तिको मान्छे। ए यो चाहिँ विजयपुर, यो चाहिँ विजयपुर खोला है त।
यो त बाहिर बनाएर राखिरहेको हुन्छ, खर्च खर्च राख्ने हो।
ए यहाँ नि अस्ति त्यो एउटा न्युज आइरहेको थियो त, अनि त्यो माथिबाट मान्छे झरेर त्यो उसलाई पिलरलाई ठाडो पारेको रड छैन, मान्छे त्यसमा गएर उन्निएको हो कि। सबैजना रसमा छ मैछाड मैछाड। रेसको कम्पिटिसन जस्तो भएको छ, नघुमाउन यो स्कुटर त धेरै। दौड दौड अगाडि दौड। यो चाहिँ ठ्याक्क तालचोक अहिले चाहिँ हामी यतातिर नै बाटो बनाउँदै रहेछ, कडा रहेछ, नचढ्दो रहेछ बाटै। हराउने पनि सुने होला त्यसले बिचरा। अनि यता चाहिँ ट्याक्क मकै पाकिसकेछ होइन, मकै पनि अलमोस्ट भाँचिसकेछ हो। अब चाहिँ खेत रोप्नलाई प्रिपेयर भएको थियो होला जस्तो लाग्छ। बिस्तारै बिस्तारै गएको थिएँ। यता चाहिँ रोपाइ पनि चलिरहेको रहेछ। जलेश्वर महादेव चाहिँ यता तल र ल खोलाको छेउ। ल हामी रिभर साइड एकछिन रोकौँ केटाहरूलाई।
धेरै लाग्ला नि।
यस्तो फेरि यो त प्लित्तै चिप्लिन्छ रातो बाटोमा त, डेन्जरै चिप्लिन्छ हो। फाइनली अहिले चाहिँ हामी यता रूपाताल आइसकेको छ। यो मेरो देब्रेपट्टि साइडमा देखेको चाहिँ रूपाताल हो। कस्तो आइल्यान्ड जस्तो बनाएर रहेछ यहाँ पनि।
बिच बिचमा क्या त्यो उसको माटोको थुप्रो क्या।
त्यही त होइन होला नि है, तल खाना ठाउँमा गरेर हुन्छ।
खै खनेको ठाउँ भनेको कता तलतिरै खनेको ठाउँ हो कि के हो खास? जमन कुनारे आमा दामी चढाउनु यो त। दामी देखेको छ। मन्दिर रहेछ। तर त्यो त अलिक फ्ल्याटमै देखाए जस्तो लाग्थ्यो त। हजुर अलिक फ्ल्याटमै कत्रो रहेछ डेन्जर। बाफ्रे पारिपट्टि जङ्गल त कत्रो देखेको मन त है। ताल त दामी रहेछ यहाँबाट। आइसकेको छ केटाहरू पनि यस्तो छ।
कहाँ कहाँ थाहै छैन। हात छ केटा
60 त हाम्रो मिनिमम कटिरहेको,
60मा चलाउँछ।
हाम्रो 60 70 60 70 छ,
50 60 50 60 हान्दा नि नभेटाउने मेरो।
हाम्रो 60 प्लस छ नि,
हो ए कहाँ हो खै जलनारायण त्यहीँ तलै होला, माथि आयो कि
तलै जस्तो लाग्यो मलाई त।
रूप यो ऊ माथि किन यही हो कि
यताबाट मिल्छ, कट्न मिल्छ होइन।
ताल त दामी देखेको रहेछ हेर्नु त। फाइनल अघिसम्म चाहिँ हाम्रो केही पनि प्लान बनाएको थिएन होइन। सो फ्री भएको भएर ऱ्यान्डमली हिँडेको हो। अहिले चाहिँ हामी ठ्याक्कै हेर्नु न, मेरो पछाडिको तपाईँले भ्यू देखेर पनि थाहा पाउनुभयो होला, यो चाहिँ रूपाताल हो होइन। यस्तो दामी भ्यू छ है त यहाँ चाहिँ। ल यो कुहिरोको हेर्नु कस्तो ठ्याक्क मोटरसाइकल चलाएको मान्छे जस्तो भएर बसिरहेको, दामी देखेको ल। ओइ खतरा देखेको यार। हामी चाहिँ यो तल झलुङ्गे पुलसम्म गएर आउँछौँ। सो दामी भ्यू देखेको छ यहाँ। जाने बाटो चाहिँ यो रहेछ तलतिर, तलतिर गइसक्यो, जानै पर्ने स्थिति आयो ल। यहाँबाट चाहिँ लगभग 15 मिनट जति तल झर्ने लाग्दो रहेछ, आउनलाई फेरि अलिक टाइम लाग्दो रहेछ क्या। के हो यार खासेर कसो गरेर फेरि सर्प देख्यो भने चाहिँ मेरो सातो जान्छ क्या। ल यार गइसक्यो त। बाब्रे उन्नेको होला नि, कस्तो उ आएको यार, ताफ आएको, हप्प बास्ना आएको, बास हप्प बास्ना आएको भन्नु ल, हप्प बनाएको क्या गर्मी।
ए यसले तालमा पुरा छोड्ने भयो,
फेरि गएछ त अगाडि,
यो बाटो त्यो आउने मान्छे हो कि
हामी जाँदैन भनेर होला अगाडि अगाडि दौडेछ क्या फेरि। कहाँ हो?
उता उता हो, यता हिँडेछ।
तर गहिरोले बाटो त खतरै लिएर आयो यार, कता हो त्यता फेरि यता टर्न रहेछ।
फाइनल अहिले चाहिँ हामी यता रूपाकोट माथिको एउटा ह्याङ्गिङ ब्रिजमा पनि आएको होइन। बाफ्रे ल, तर कस्तो के यहाँ पनि त्यो बिच बिचमा चाहिँ त्यो आइल्यान्ड जस्तो बनाएर रहेछ क्या। भोपाल डढायो। ल यो चाहिँ ब्याड थिङ नै हो, यो चाहिँ हामीले गरेनौँ होइन, गाली गर्छ होला। तर रूपाताल माथिबाट हेर्दा चाहिँ सानो देखिँदो रहेछ। खास हामीले त्यो अगाडि देखेको जुन सेतो टावर छ नि, मैले चाहिँ पहिला यो टावरबाट हेरेको थिएँ क्या। यो टावरबाट चाहिँ मैले चाहिँ यति मात्र होला भनेर सोचेको थिएँ, तर यति ठुलो रहेछ, उतातिरसम्म छ क्या, डेन्जरै दामी ठाउँ रहेछ। ल गाउँ छिर्ने हो, गाउँ पारिपट्टि बाइकै देखिन्छ नि सर। हिँड्नु भयो त फागुन सर त उतैसम्म फेरि
रुखको पानी खान्छ नि त।
के त खान्छ होला नि। ल टोली अगाडि बढिसक्यो, म चाहिँ यता छु। कति साह्रो गर्मी क्या, गर्मी डेन्जर, प्लस पसिना क्या, यस्तो धेरै पसिना। टोलीहरू त फास्ट छ फेरि। ल अब चाहिँ हामी सिधै उता माथि जलेश्वर महादेवमै गएर भेट्छौँ होला है त।
डर लाग्दो रहेछ बे मान्छे। अबि बौला भाइ नकुरा मम्मी बाबा छोडिदियो भयो दाइ भयो यार बाबा। विज्ञान बौला आज के आएको लोटी छ कि विज्ञान छोड छोड।
ल फाइनली अहिले चाहिँ हामी यता ठ्याक्क यो जलेश्वर महादेव भएको ठाउँनिर आइपुग्यो होइन। हामी चाहिँ यता रूपातालतिरबाट आएको, बाटो चाहिँ दामी छ है, यसलाई पनि रूपातालै भन्छ होला। हामी चाहिँ यहाँ पानी सानी खाएर यसो उतातिर अगाडितिर जान्छ होला। ल जलेश्वर महादेव भएको ठाउँ चाहिँ यहाँ हो है त, यस्तो रहेछ। अनि हामी चाहिँ यता अगाडि जान्छौँ, यता चाहिँ हामी यता बेगनास यहाँ बसपार्नेरबाट चाहिँ उता बसपार निस्केर उता जाने हो है त। दामी रहेछ ल ठाउँ चाहिँ। ल ल अहिले चाहिँ हामी चाहिँ यता जलेश्वर महादेव मन्दिरसम्म गएर आउने भनेर अगाडि बढिसकेका छन् टोलीहरू, त्यहाँसम्म गएर आउनु पर्ला। यता बेगनास पटेरबाट आउनु नजिक पर्ने रहेछ है फागुन सर। हजुरले फेरि रूपाकोट जाने बाटो चिने छैन भनेर नि त्यता। श्री जलसिद्धि महादेव मन्दिर, जलेश्वर भनेको जलसिद्धि महादेव मन्दिर यो चाहिँ रहेछ है। यहाँ चाहिँ यसरी बार बेर गरेर राखेको रहेछ। जान त यता उतापट्टिसम्म त जान मिल्ला नि, जुत्तै लगाएर जान मिल्ला नि। हजुर है, 360 भ्यू नै देखाइदिएँ मैले तपाईँहरूलाई यहाँको है त जलसिद्धि महादेवको चाहिँ। तर है कस्तो अचम्म है, त्यो उसमा डेकोरेसन गरेर राखेको जस्तो भएको क्या।
लगातार आइरहेको
कन्टिन्यू आइरहेको भएर पानी यसरी होला नि। तर यो त अचम्म त अचम्मै हो नि है।
त्यो रुखमा चढेर रुखबाट फेरि यता आउने भनेको त अनि। ल यता चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। जलसिद्ध महादेव। मैले अगाडिसम्म जलेश्वर महादेव, जलेश्वर हामीले त्यो त्यही देखेको हेरेको थिएँ नि त होइन, जलेश्वर महादेव भनेर। तर जलसिद्ध महादेव मन्दिर चाहिँ रहेछ। ल एकजना भित्र जाने, अरूले चाहिँ यहाँबाट फाइदा लिने है, तिनजना चाहिँ यता फाइदा लिन्छ है।
खतरा किन है। के मुख धुन मिल्दैछ हाम्रै हो।
अँ एकचोटि पखालेर लिएर आउनु न जल चाहिँ।
तबला त्यहाँ लगेर टाउकोबाट
कति चिसो रहेछ है पानी छन त,
यहाँको छैन
कस्तो चिसो खालको पानी
यहाँको छैन
हो र।
छाम्न नि
सेल्फी नै हान्नु पर्यो यार कि है।
जानु होला है तल।
सेल्फी नै हान्नु पर्यो।
कहाँ त नि, यहाँ त छैन नि। ल अझ फालो, अझ फालो, अझै फालो गरे पानी।
सेल्फी चाहिँ हान्नु पर्यो।
घुमेर पनि निस्कन लागेको होइन।
यही पुल तार्ने क्या?
खै यो पुल हो कि उता हो, अर्कै बाटो होला, सोध्नु नि एकचोटि। गोरु आयो, गोरु गोरु गोरु। हामी चाहिँ अब यता जाने हो। त्यति धेरै टाढा त रहेनछ नि त्यो पनि, नजिकै रहेछ। हिलो छ है। ए पल्टिने त होइन। यहाँ त नजानु अहिले चिप्लेको पनि म झर्छु यहाँ त। अनि अलि तलतिर हट्यो भने केटाहरू चाहिँ, म चाहिँ यता भिडियो बनाउँदैछु, केटाहरू चाहिँ हिँडिरह। ल जाम जाम जाम। लामो रहेछ पुल त, डेन्जरै। कस्तो दामी देखेछ हो, छेउछेउ त सब झर्न थालेछ त। अनि कहाँ चिप्ले ल सोट्ने फेरि यता यतामा चिप्ल्यो भने त त्यो नारीको 7-8 लग्छ। ल अहिले चाहिँ हामी बेगनासतालतिर यतातिर चाहिँ बाटो बनाउने कामहरू चाहिँ सकिएको रहेछ, बाटो चाहिँ बन्दै रहेछ। अझ यो त टाइम लाग्छ होला है बाटो बन्न त। बल्ल त यता नि दुई लाइनै बनाउनु लागेको रहेछ होइन? हजुर फोर लाइनको, ए दुई दुई लाइनको फोर लाइनको बाटो बनाउनु लागेको रहेछ। अनि यता थुप्रै भयो त बनाउनु सुरु गरेको पनि है। काम चाहिँ दह्रो भइरहेको रहेछ हो। यो बाजेले बाटो छोडिदिनु हुन्छ। छोडिदिने।
फाइनली अहिले चाहिँ हामी यता ड्रागनमा खाजा खान आएको। ल जाम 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 हिँड न। ल है त। अहिले चाहिँ हामी यता सिर्जना चोक ड्रागन रेस्टुरेन्टमा आइसक्यो होइन। आएर यसो अर्डर सर्डर पनि भइसकेको छ, यस्तो छ है।
त्यो पहिलाको आर्मी
यता साउजी रमेश साउजी यता। आजको भिडियो चाहिँ यहीँ नै सकिन्छ होला। So see you next vlog, bye.